आखिर को हो त सानो मम्मी मेरो, अनि उहाँको फेस चाहिँ किन रिभिल गरेको थिइनँ भनेर आज भन्दैछु। मैले फाइनली रिभिल गरिदिएँ, तर कसैले पनि उहाँलाई चिन्नुहुन्छ भने कृपया भिडियो भन्छु, सबैजना रिक्वेस्ट नै गर्छु, यो चाहिँ कसैले पनि। हेलो हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना एकदम सन्चै अनि आरामै बस्नुहुन्छ होला। म पनि सन्चै छु। न्यू डे न्यू भ्लग। अनि आज चाहिँ हेर्नु नि यति भुकेको छ कि यो यस्तो के कोही नयाँ मान्छेहरू आउनुभयो भने चाहिँ ऊ त भुकिहाल्छ। ए भुकेको भुकै भुकेको भुकै गर्छ आमा। नयाँ मान्छे त खोइ यसलाई के भएको देख्नै नहुने जस्तो भएको छ। आजभोलि भुकेको भुकै भुकेको भुकै गर्नु थालेको छ। यो चाहिँ के को लागि आमा? सुत्केरी बाख्रा ल, सुत्केरीको लागि। मान्छेलाई सुत्केरी हुँदाखेरि ज्वानोको झोल पेलाउँछन्, बाख्रालाई सुत्केरी हुँदाखेरि कुँडो पेलाउँछन्, त्यस्तो हुन्छ। देख्नुभयो नि हाम्रो गाउँघरतिर पनि। सो अनि बाख्रा चाहिँ सुत्केरी भएको छ नि त, त्यो कारणले गर्दा चाहिँ राखेको अघि नै नुहाउन गएका नि हेर्नु अहिलेसम्म आएनन्, कहाँ गए के गरे पत्तै छैन। कस्तो राम्रो देखिया तपाईँलाई यो कपडामा, हेर्दा अन्त एकचोटि हेर झलल्ल आमा त बल्ल सुहायो यो कुर्ता यसरी लाउँदैन आमा त चोलो सोलो के के ला ला नि यसको भित्र। अहिले त गर्मी हुन थालेछ क्या रे, चोलो खोल्नु होला नत्र कहाँ यसरी लाउने मान्छे नि होइन नि। आमा त पुरै खाँदेर कपडा जति होइन, पुरै कपडा खाँदै कि भन्छ तपाईँ होइन त, तपाईँ त मभन्दा पनि होची हुनुहुँदो रहेछ। हेत आमा त होची पो हुँदो रहेछ क्या, मभन्दा पनि होची हुँदो रहेछ आमा चाहिँ। अनि यहाँ चाहिँ पुरै धानहरू राखेको छ क्या, यो चाहिँ अब सुकाएर अनि चामलहरू बनाउनको लागि भनेर। ल अनि नाच ल ल छम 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 नाचेको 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 नाचै गर्छ। राकेश पन्त यहाँ गयो के गर्यो भन्ने थाहा पाइनँ गाइस। म चाहिँ उहाँनिर कपडा पनि भिजाएर राखेको छु त्यस्तरी एक बाटो पनि दुई एक बाल्टी सक्यो पुरै। हिजो बाबुले पुरै वाकेर तलदेखि माथिसम्म शिरदेखि को आउनुभएछ हेर नागेश त त्यही राकेश त त्यही नाचिरहनु क्या हो। शिरदेखि पाउसम्म वाकेर बाबुले हिजो मेरो कपडा ध्वस्त राम बनाइदिएर अनि मैले चाहिँ कपडा धुन कपडा सबै भिजाएको छु। मेरो छोरा चाहिँ मस्त सुतेको छ, उसलाई चाहिँ मैले घाम छ नि त, त्यो कारणले गर्दा मुख छोपेर राखिदिएको छु गाइस। सो गाइस भोलि चाहिँ बाबुको फोटोसुट पनि आउँछ, सो हेरिदिनु होला। बाबु चाहिँ 2 महिनाको भयो आज चाहिँ है फाइनल्ली। र अनि हजुरहरू धेरैजना चाहिँ मलाई तपाईँले फेस रिभिल भन्नुभयो तर सानो मम्मीको फेसै देखाउनु भएन भन्नुभएको थियो, तर तपाईँहरूले लास्टसम्म भ्लगै हेर्नु भएन रहेछ। लास्टसम्म भ्लग हेरेको भए तपाईँहरूले एक ठाउँमा सानो मम्मीलाई देख्नुहुन्थ्यो, किनकि मैले 30 मिनटको भ्लग बनाउँदाखेरि एक ठाउँमा चाहिँ सानो मम्मी देख्नु भएको थियो, बट हजुरहरूले नोटिस गर्नु भएन चाहिँ है। त्यो कारणले गर्दा चाहिँ आज चाहिँ मैले मान्छे त होइन तर मान्छेको फोटो चाहिँ रिभिल गरिदिनु लागेको छु। थम्बनेलमा पनि राखिदिन्छु फोटो, सो हेर्नु होला। तर कसैले पनि नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला, किनकि अब रहर भन्ने कि बाध्यता भन्ने होइन, आफ्नो आफ्नो बारे उसो हो है। अब भइहाल्नु भयो, उहाँलाई बन्न मन लागेर हो कि न त्यो के थियो, अब उहाँको कुरा भयो त्यति बेलाको कुरा होइन। अब जे भए पनि स्टेप मदर भए पनि माया चाहिँ धेरै नै लाग्छ, किनकि जे भए पनि मेरो त फर्स्ट अफ अल त मेरो माइली सानीमा हो नि त होइन। स्टेप मदर भन्दा नि सानीमाले धेरै मान्यता दिन्छ नि त, त्यो कारणले गर्दा चाहिँ त्यही भएर हजुरहरू कसैले पनि नराम्रो कमेन्ट चाहिँ नगर्नु होला। म फेस चाहिँ आज म रिभिल गर्ने नै छु। थम्बनेल फोटोमा त झन् देखि नै हाल्नुहुन्छ, अहिले पनि म फेस नै देखाउँछु कि को हो त मेरो सानो मम्मी भनेर देखाउने नै छु। फेस चाहिँ मैले आज रिभिल गर्ने नै छु। हजुरहरूले धेरैजनाले चाहिँ नदेखेको कारणले गर्दा मलाई हजुरहरूले फेस रिभिल भन्नुभयो, तर फेस चाहिँ थिएन भन्ने धेरै क्वेसन आएको कारणले गर्दा चाहिँ मैले चाहिँ आज देखाइदिन्छु। कमेन्टमा पनि एकदमै धेरै आएको छ, सानो मम्मीको फेस प्लिज देखाइदिनु न, खुसुक्क भए पनि देखाइदिनु न भन्नुभएको छ। सो आज चाहिँ म उहाँको चाहिँ फोटो भए पनि हजुरहरूलाई देखाउने छु, के कस्तो हुनुहुन्छ, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आजभोलि के गर्नुभएको छ, त्यो ए टु जेड चाहिँ मैले आज देखाउँछु भ्लगमा। सो लास्टसम्म हेर्नुभयो भने फुल देख्नुहुन्छ, लास्टसम्म हेर्नु हुँदैन आधी अधुरो भ्लग हेर्नुहुन्छ, आधी अधुरो हेरेपछि कहाँबाट देखिन्छ के, देखिँदैन नि त होइन आधी अधुरो भ्लगमा। अनि आधी अधुरो हेर्नुहुन्छ अनि देखाउनु भएन, तपाईँले झुटो बोल्नुभयो भन्नुहुन्छ क्या। त्यही पनि त्यस्तो चाहिँ नगर्नु होला। त्यही भएर मैले यता चाहिँ आमाको मोबाइल पनि लिएर आइराखेको छु, त्यहाँनिर देख्न सक्नुहुन्छ है, देखाउँछु नि भनेर बल्ल नुहाएर हिरो भएर आयो मेरो भाइ चाहिँ। उफ, यता हेर न कस्तो राम्रो देखियो के, साँच्ची भनेको रुक है, हेर कस्तो राम्रो देख्यो गाइस। नुहाएको दिन त हो राकेश त ढलल्ल ढल्क्यो नि त आज त, के हो पारा, कति राम्रो देखियो नि नुहाएर आउँदा त कस्तो क्युट क्युट देखिन्छ हो मेरो भाइ पनि। ह्यान्डसम त छ नि, तर बेला बेलामा कुइकिन्छन्, बेला बेला मोबाइल लुकाउँछन् गाइस। यिनी एकदमै फटा छन्, यिनीहरूले नुहाउन टक्रक्कै 1 घन्टा लगाए गाइस, सो के पनि भएन। अनि आज चाहिँ भाइको, मेरो छोरोको अनि छोरीको, नानीको फोटोसुट गर्नेछौँ। त्यो भ्लग चाहिँ भोलि आउनेछ, हजुरहरूले हेर्न नभुल्नु होला। अब चाहिँ म तल गएर हजुरहरूलाई फेस देखाउँछु है।
फेस देखाउँछु, सो हेर्नु होला। हेलो, म गएर आउँछु ल, बाई। सो मलाई आमाको मोबाइल चाहिँ चाहिन्छ, बाबुलाई याद गर ल। अनि रोइहाल्यो भने उठेर बोक ल एकछिन चाहिँ। अनि आज चाहिँ फोटोसुट गर्ने भने कस्तो क्युट भएर आएको छ नि, देख्नुभयो नि। दिन्न क्या हजुर, टिकटक बनाउने रे गाइज उसले चाहिँ। सो हेर्नु त, टिकटक बनाउने भनेर नुहाइ धुवाइ गरेर आएको तपाईँको नाति। आमाले फेरि हेर्नुहुन्छ। सो अब म चाहिँ अलिअलि यताउति बनाएर तपाईँहरूलाई देखाउँछु। बाई बाई, देखाउँछु है त। सो गाइज, म चाहिँ अघिबाट देखाउँछु देखाउँछु भनिरहेको थिएँ। हेर्नु न, घाममा कस्तो राम्रो देखिन्छ हौ फेस पनि हो नि त। अनि त्यस्तो गर्दा राम्रै देखिँदैन, किन हो, घाम नगरे जस्तो क्या फेसलाई पनि। सो हजुरहरूले धेरैजना मैले भनिरहेको थिएँ देखाउँछु भनेर। फर्स्ट अफ अल चाहिँ म के भन्छु भने धेरैजनाको एकदमै धेरै धेरै थियो कि क्वेसनहरू पनि, र मैले कमेन्ट पनि देखाउँछु। म चाहिँ केही कुरा पनि मलाई त्यो झुटो बोलेर, हजुरहरूलाई झुटो बोलेर चाहिँ मलाई त्यो के भन्छ त्यो उस गर्न मन चाहिँ लाग्दैन है, सिम्पति लिन चाहिँ मन लाग्दैन। सो म हजुरहरूलाई देखाउँछु है त। सो गाइज, मैले चाहिँ यहाँबाट वाइफाई अफ गर्नुपर्छ जस्तो लागेको छ। मोबाइल अफ हुन्छ कि हुन्छ है त एकचोटि त देखाएन कि है। यस्तो छ कि गाउँघरमा चाहिँ इस्यु नै हुने क्या है, अनि नेटहरूको प्रब्लम हुन्छ नि त, त्यो कारणले गर्दा। सो गाइज, म एकचोटि अफ गरेर आउँछु है त। गाइज हेर्नु, गर्मीले के विधि पसिना आएको हौ फेसमा पनि होइन त। आजकल त कस्तो निद्रा नपुगेर होला फेसैभरि यो फुको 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 आएको छ। के जान्छ मलाई यस्तो कमेन्टमा भनिदिनु होला। अनि बत्ती गएको रहेछ कि, मैले अब भन्दा भन्दै बत्ती आउँछ होला नि त होइन। बत्ती अब कहाँ आउनु त जाला र, बत्ती त आइहाल्छ नि अभियसली पनि होइन। अनि अब यहाँ चाहिँ फोटो चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। आज चाहिँ मैले देखाउँछु नै भनेर मोबाइल नै लिएर आएको छु, देख्न सक्नुहुन्छ। अनि फर्स्ट अफ अल चाहिँ म के भन्छु भने धेरैजनाले चाहिँ आफ्नै सानीमा हो, उहाँको फेस चाहिँ रिभिल गर्नु पऱ्यो, एकदमै धेरै डिमान्डेड क्वेसनदेखिबाट एकदमै धेरै थियो। सो कोहीले अब मेरो सानो मम्मीलाई चिन्नुहुन्छ भने चाहिँ कृपया यो भिडियो उहाँतिर सेयर नगरिदिनु होला, किनकि उहाँ चाहिँ त्यति साह्रो भ्लगमा आउन खोज्नुहुन्न क्या, लाज मान्नुहुन्छ। अनि त्यो कारणले गर्दा चाहिँ रिभिल चाहिँ नगर्नु नि, रिभिल गर्नु भने मलाई गाह्रो पर्छ भनेर के। अनि हजुरहरूले लुकाएर भए पनि देखाउनुहोस् न भनेपछि चाहिँ म फेरि नाइ भन्न चाहिँ सकिनँ नि त हो। त्यो हेर्नु न, घाममा कस्तो राम्रो देखेको छ, यस्तो गर्दाखेरि चाहिँ फेरि कालो देखेको छ होइन, कस्तो राम्रो देखेको छ। अनि उहाँ चाहिँ मेरो माइली सानीमा, मेरो मम्मीको माइलो बहिनी, माइली बहिनी भन्छ होइन, माइली बहिनी, तिनजना दाजुभाइ तिनजना दिदीबहिनी हो क्या हाम्रो मम्मीको चाहिँ। अनि के भन्छ अरे, त्यो ए टु जेड स्टोरी चाहिँ हजुरहरूलाई सुन्न मन लाग्छ भने कमेन्ट गर्नु होला। त्यो चाहिँ म आमालाई सोधेर अनि हजुरहरूलाई पनि भन्ने नै छु। आमा, मम्मीको र सानो मम्मीको स्टोरी भनिदिनु न, मलाई कस्तो सुन्न मन लाग्छ, कसरी मम्मीको र सानो मम्मी, I mean मेरो बाबाको र सानो मम्मीको बिहे भएको, म कति इयर्सको थिएँ, यताउति चाहिँ म सबै नै आमालाई नै सोधेर हजुरहरूलाई पनि भनिदिन्छु, किनकि मलाई फुल स्टोरी अहिलेसम्म थाहा छैन कि, कसैले भन्नु नै भएको छैन। मैले पनि त्यस्तो विधि यो के छ कस्तो छ भने यस्तो सोधिरहेको पनि छैन नि त, त्यो कारणले गर्दा चाहिँ मलाई थाहा छैन गाइज है। अनि त्यसको लागि चाहिँ अब मैले आमालाई नै सोध्नुपर्ने हुन्छ। अनि उहाँ चाहिँ तिनजना दिदीबहिनी तिनजना दाजुभाइ, त्यो मध्येमा चाहिँ मेरो बाबा चाहिँ घरको जेठो बाबा, जेठो छोरा। अनि उहाँ फर्स्टमा चाहिँ मम्मीसँग बिहे भइसकेको थियो अरे, अनि दादा पनि जन्मिसकेको थियो अरे, त्यही भन्नुभएको थियो है, दादा पनि जन्मिसकेको थियो अरे। अनि त्यसपछि के भन्छ त्यो कस्तो भन्नु न हौ मलाई। अनि म चाहिँ पेटमा थिएँ अरे के, म सानो मम्मीले I mean बाबालाई उसको पेटमा थिएँ, सानो मम्मी र बाबाको लभ पर्दा चाहिँ म चाहिँ पेटमा थिएँ अरे। अनि त्यसपछि गएर बाबाले बिहे गरेर सानो मम्मीलाई इन्डिया लिएर जानुभयो अरे। अनि घर आउने बेलामा चाहिँ राकेश पेट, I mean म त्यति बेला राकेश जन्मिँदा चाहिँ म 2.5 2 वर्षको थिएँ अरे कि। अनि घर आउने बेला चाहिँ राकेश पेटमा थियो भन्नुभएको हो कि ल पर्दा पर्दै हो राकेश पेटमा भएको, अनि त्यही भएर चाहिँ बिहे गर्नुभएको अरे मेरो बाबाले चाहिँ। अनि सानो मम्मी चाहिँ अहिले हालचालको लागि चाहिँ धादिङ बेसीमा कपडा सिलाउने काम गर्नुहुन्छ। उहाँले चाहिँ कपडाको टेलर पहिले सिक्नु भएको क्या, अनि टेलरको काम गर्नुहुन्छ। त्यो कारणले गर्दा उहाँले चाहिँ अनि अब त्यस्तै त्यस्तै भयो होइन, कसैको बाध्यता कसैको रहर भने जस्तै हो। सो गाइस, बत्ती आयो है चाहिँ, अब म हजुरलाई देखाउँछु त सानो मम्मीको फेस रिभिल। आजको दिन चाहिँ फाइनल्ली सानो मम्मी को हो त मेरो, फाइनल्ली को हो त, आखिर को हो त सानो मम्मी मेरो, अनि उहाँको फेस चाहिँ किन रिभिल गरेको थिइनँ भनेर आज भन्दैछु। कस्तो राम्रो आउँछ कि घाममा चाहिँ क्यामेरा हो गाइस, मलाई लास्ट मनपर्छ घाममा चाहिँ मेरो फेस। यस्तो के कसैले के भन्छ प्रशंसा गर्दैन अरे, सधैँ आफूले नै गर्नुपर्छ अरे के प्रशंसा भनेको चिज। सानो मम्मीले फोटो हाल्नुभएको छ कि नै है त, फेसबुकमा हाल्नुभएको छ गाइस, एउटा हाल्नुभएको छ, अक्कल ढुक्कल त्यस्तो विधि हाल्नु हुँदैन। उहाँले चाहिँ फेस नहालेको कारणले चाहिँ म झ्याप्प हजुरलाई देखाउन त सक्दिनँ।
1 2 3 गो। उहाँ हुनुहुन्छ मेरो सानो मम्मी। थम्मी फोटो क्या कस्तो नराम्रो आएको हो, यहाँ राम्रो आउँछ क्या। उहाँ चाहिँ सानो मम्मी है गाइज। ल आज चाहिँ मैले फाइनली रिभिल गरिदिएँ, तर कसैले पनि उहाँलाई चिन्नुहुन्छ भने कृपया भिडियो चाहिँ के भन्छ सेयर नगरिदिनु होला, अब नराम्रो लाग्न सक्छ नि त उहाँलाई। त्यो कारणले गर्दा चाहिँ हजुरहरूको डिमान्डेड भएको भएर चाहिँ मैले रिभिल गरिदिएको है त। आज चाहिँ सानो मम्मीको फेस फाइनल्ली कति पछि चाहिँ उहाँको फेस रिभिल भएको छ। हेर्नु कस्तो छाया परेको। सानो मम्मीको फेस मैले रिभिल गरिदिएँ। अब चाहिँ हजुरहरूले नभन्नु नि फेरि फेस देखाएन यस्तो उस्तो भनेर। र क्युएनए भिडियो चाहिँ अब केही दिनपछि आउनेछ। क्युएनए भिडियोलाई एकदमै धेरै माया गरिदिनु होला। र मैले उहाँको फेस पनि रिभिल गरिदिएँ। अनि म चाहिँ प्लिज भन्छु, सबैजनालाई रिक्वेस्ट नै गर्छु, यो चाहिँ कसैले पनि नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। उहाँको बाध्यता अब उहाँको रहर थियो कि के थियो हामीलाई थाहा छैन नि त होइन, तर अब हुनु भइसक्यो, उहाँलाई पनि त बाबाले छोडिसक्नु भयो, यताउति भइसकेको छ। त्यो कारणले गर्दा चाहिँ प्लिज उहाँलाई पनि नराम्रो चाहिँ नभनिदिनु नै भन्छु। मैले चाहिँ अहिलेसम्म कसैलाई नराम्रो नहोस्, किनकि मेरो मम्मी बोलिरहनु भएको छ, अब उहाँलाई केही इफेक्ट छैन भने अब हजुरहरूले पनि बुझिदिनु होला। त्यही भएर कसैले पनि नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला उहाँको लागि। हजुरहरूको डिमान्डेड भएको भएर चाहिँ आज मैले फेस पनि रिभिल गरिदिएँ। के कस्तो लाग्यो हजुरहरूले पनि भनिदिनु होला है, तर नेगेटिभ चाहिँ कसैले पनि नगरिदिनु होला, किनकि उहाँलाई पनि नराम्रो लाग्छ होइन। त्यो कारणले गर्दा चाहिँ प्लिज नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु है त कसैले पनि। अनि के कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला, भिडियो चाहिँ सेयर नगर्नु होला। कसैले पनि चिन्नु भएको छ भने चाहिँ प्लिज भिडियो चाहिँ सेयर नगर्नु है। आज बिहानको सुरुवात कुन्टेबाट भएको छ। डेन्जर चाहिँ घाम भन्ने जन्तु नै छैन धादिङमा चाहिँ यस्तो भइरहेको छ अहिले चाहिँ। बाबु चाहिँ मस्त सुतेको छन्। अनि आज राकेशको मोबाइलले धोका दिएको थियो एकछिन राकेशलाई, पछि चाहिँ धोका दिएन है, पछि चाहिँ राम्रो भयो। सुरुमा चाहिँ के भयो त कि सेतो फर्किदिएको थियो क्या राकेशको मोबाइल चाहिँ। अनि हामीले त प्लस बटन र उसमा थिचेको भोल्युम बटन र के अरे त्यो अफ गर्ने बटनमा थिचेपछि चाहिँ राम्रो भयो, छिटचट्टै भयो बन्यो।
बन्यो।
अनि राकेश धादिङ जानु परेन, नत्र बिहान बिहानै उठेर मुख धोएर है धादिङ जान ठिक्कै परेको थियो बिचरा आज राकेश, न त टेन्सन पऱ्यो, झन् चाहिँ छायाबाट खसेको थियो भने।
झनै धादिङ गएको थिएन। टेन्सन परेको थियो, टेन्सन।
ए यति छिटो उठेकन है, त उठेर अनि अब मोबाइल चलाउनु होला नि त उठेकन, अनि उठेकन अन्त मोबाइल बिग्रेपछि त बिचरा छटपटेको छटपटे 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 गरे। अनि हामीलाई सहयोग गरे चाहिँ च्याट जिपिटीले, च्याट जिपिटीमा हेरेको अनि च्याट जिपिटीले यो यो गर भन्यो, अनि त्यही त्यही गरेको त भएको क्या मोबाइल यस्तो यस्तो भयो भनेर पठाएको त है।
आज त यहीँ घाम लाग्यो।
अब त्यति ला है भित्र हिजो कस्तो चिसो थियो है, हिजो चाहिँ अति चिसो थियो गाइस। हिजो आकृतिलाई प्र्याङ्क गर्दा हेरिहाल्नु भयो होला। अनि मैले हिजो रन्जित दाइले प्र्याङ्क गरेको नि हेरेको, आमा भाउजू त धुरुक्कै रुनु भएको थियो त।
कसले प्र्याङ्क गर्नु?
रन्जित दाइले भाउजू र प्रतीक्षालाई प्र्याङ्क गर्नुभएको रहेछ गाइस। र अनि भाउजू त क्या रुनु भएको थियो, कुरा काट्यो यस्तो यस्तो भनेर प्र्याङ्क गर्नुभएको रहेछ।
हो र? के भनेर?
अनि हेरेको थिएँ, न त डेन्जर हाँसो लाग्यो क्या एकछिन त है। बिचरा भाउजू कस्तो रुनुभएको, मैले तपाईँलाई कहिले त्यसरी भनेको छु भन्दै रुनुभएको थियो।
सिरियसली सोध्नु? सिरियसली?
अँ, सिधा प्र्याङ्क हो, तर रन्जित दाइले कहिले प्र्याङ्क नगर्ने नि त, त्यो कारणले गर्दा। एकचोटि मैले रन्जित दाइलाई प्र्याङ्क गरेको नि, काठमाडौँमा पोखरा जानु पऱ्यो भनेर काठमाडौँ नै बोलाएर बिचरा त्यस्तो टाढा भएको मान्छे आएर खाना आएर हामीलाई लिएर बस पार्कसम्म पुग्यो। अनि प्र्याङ्क भनेको त पछि त डेन्जर रिसाउनु भएको थियो रन्जित दाइ। त्यति बेला हामीले खतरा प्र्याङ्क गऱ्यो गाइस। त्यति बेला पनि रन्जित दाइलाई कहाँ भएको मान्छेलाई बोलाएर खाना खाएर कपडा सपडा प्याक गरेर गएको थियौँ। अनि हिजो रन्जित दाइले खतरा अन्त कति भाउजूहरूले मात्र गर्ने भनेर नै होला त, मलाई चाहिँ प्र्याङ्क गर्न सक्नु भएन। मलाई सन्तोषले चाहिँ डेन्जर प्र्याङ्क गरेको क्या एकचोटि।
कहिले?
त्यो के भएको भने उसले पैसा मागेको बेला नि परेको थियो, अनि पैसा नभएर नदिएको बेला परेर उसले मलाई खतरा प्र्याङ्क गर्न सक्यो गाइस त्यति बेला। एकचोटि दाइले मलाई चुरोट प्र्याङ्क गरेछन्, भेनाजु र दाइले मिलेर मलाई चुरोट प्र्याङ्क गर्दाखेरि यस्तो बेसरी पिटी हुँ मैले त्यति बेला।
ए अँ, मैले पनि देखेको थिएँ त्यो त। त्यो काला दाइकोमा जाँदा
अँ, कालदाइकोमा जाँदा होइन नि, उहाँ दिनेश बाबुको घर जाँदाखेरि डेन्जर पिटी मैले कुट्नु सक्ने। आमा रोशन र मनोजले त यति कुटाइ खाएको नि मेरो त्यति बेला।
रोशन दाइ नि त होइन?
सबैभन्दा धेरै कुटाइ चाहिँ सन्तोषले खाएको। सन्तोषलाई त मैले घुमाएर गएँ पारा पिटेको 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 गरेको थिएँ।
तपाईँलाई थाहा थियो नि त भ्लग बनाउँदैन प्र्याङ्क हुन्थ्यो।
कहाँ क्यामेरै देखेको थिइनँ नि मैले त। अनि त्यतातिर याद भएन कि, त्यतातिर याद भएन कि।
कसलेसँग क्यामेरा?
अनि कहिले चुरोट नखाने मान्छेहरू नि हातमा चुरोट समात्दा त रिस उठ्दैन त नि मान्छेलाई। अनि चुरोट समातेर पुरै यस्तो गर्छ के अरे, ए म यति छिटो दक्करे पक ममलाई फोन गर्छु भने त्यो खेता हिँड्न नजान्ने मान्छे पनि फर्स्ट टाइम त्यसरी हिँडेर गएर कराएर ममलाई फोन गरेँ। त्यही दिन पनि ममले फोन नउठाइदिनु भएको। अन्त ए लट्ठी भेटेको लट्ठीले हानेको सन्तोषको कपाल त लामो के अरे रुवाई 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 समातेर भेनाजुलाई पनि त्यस्तै गरेँ मैले त। डेन्जर कुट्या हो गाइज मैले त्यति बेला। मान्छे चुरोट खाने मान्छे डेन्जर रिस उठ्छ क्या, डेन्जर कुटेको सन्तोषलाई मैले त्यति बेला चाहिँ अझै याद छ। मेरो बाबु चाहिँ रातभरि नसुतेर गाइज अहिले चाहिँ बल्ल सुत्न लागेको छ, यस्तो गर्छ, सुत्दै सुत्दिनँ। आज त कस्तो घाम लाग्ला जस्तो गर्छ अलिअलि। सो राकेशले नि आज सिलोकै छोडेन नि चिसो हिजो है, हामीले अझ हिजो कस्तो
मोबाइल बिग्रियो त छोडिसकेको थियो, बिग्रियो नि त्यही भएर नछोडे।
मोबाइल बिग्रियो त यति बेला तिमी धादिङ हुन्थ्यो होइन, धादिङ जान धादिङ हुन्थ्यो भन्दा नि जान रेडी हुन्थ्यो।
भोलि जान्छु।
ऊ चाहिँ अनि भोलि शनिबार चाहिँ धादिङ जाने अरे। अनि होलीको दिन आऊ है भनेको त होलीको दिन मलाई टर्चर हुन्छ।
पढाइको हो,
राकेशलाई होलीको दिन टर्चर हुन्छ अरे गाइस।
पढाइको टर्चर छ अब 12 एक्जाम दिन हो।
के टर्चर हो? 12को चाहिँ इक्जाम आउनु लागिसक्यो, बट फोकस चाहिँ गर्नुपर्छ अब चाहिँ सकेसम्म। अब त तिमी घर अब स्कुलमा भन्दा पनि घरमा बसेर चाहिँ के अरे अब पुरै त्यो नोटहरू पुरै रि गर्नुपर्छ कि एकचोटि अब रि गर्नुपर्छ।
अब स्कुलै नजाने।
कस्तो झ्याउ हुन्छ यो भगवान्। मलाई गाइस है, मलाई एकाउन्ट हो सबैभन्दा मन नपर्ने सब्जेक्ट, तर मैले एकाउन्टको ट्युसनै नपढिकन नि म पास भएँ 12मा, त्यही खुसी लाग्छ। 12 पास गरेँ, 12 पास गरेँ, ब्याचलर जोइन गरेँ, ब्याचलर जोइन गरेँ। अब ब्याचलर पढ्नु पऱ्यो भन्दाखेरि चाहिँ दार्जिलिङ बोलाएँ, दार्जिलिङ बोलाएर अनि सासू मम्मीको त्यस्तो गर्नु पऱ्यो नि त। त्यो कारणले गर्दा चाहिँ मेरो ब्याचलर सेकेन्ड इयरको चाहिँ इक्जामै छुट्यो, इक्जाम छुट्यो मेरो चाहिँ। नत्र मैले अहिले ब्याचलर पनि जोइन भइरहेको हुन्थेँ, भ्यान्टाङ भुन्टुङ पनि चलाइरहेको हुन्थेँ। टिकटकमा आएको डाइलग चाहिँ मलाई हाल्न मन लागेको छ क्या, आकाशमा चिल उडिरहेको छ, म चाहिँ चल्लाएर बसिरहेको छु।
त्यो ब्याचलरमा पनि कोट प्यान्ट लगाएर जानुपर्छ होइन?
हजुर होइन, तिम्रो मर्जी हो कोट त, प्यान्ट र सर्ट त नर्मल भयो कि कोट चाहिँ तिम्रो मर्जी हो।
ब्याचलरमा जे लगाए नि हुन्छ।
कोट त मलाई त किन किन मनै नपर्ने, झन् केटी मान्छेलाई कोट लगाए त सुहाउँदै नसुहाउने गाइस हो।
म त जहिले आउँछु।
त्यो केटी मान्छेलाई सुहाउँदैन नि कोट लगाएको, हतपत सुहाउँदैन, केटा मान्छेलाई चाहिँ सुहाउँछ गाइस। ठ्याक्कै हामी स्कुलबाट निस्किनु ठ्याक्क हामीले 12 पास गर्नु र अनि 12मा प्यान्ट टी सर्ट आएको क्या, I mean pant र सर्ट लगाउनुपर्छ भन्ने नियम आएको, कस्तो खुसी लाग्यो हाम्रो पालो सर्ट।
हो, केटी मान्छे नसोध। कुन स्कुल पढ्नु भएको तपाईँले?
तालभरै
तालबारे?
तालबारे स्कुल पढेको हेर, तालबारेमा त यस्तो, तालबारेमा के के भन्छ अरे, गाउँमा 5 पढ्ने हाम्रो बहिनीलाई ल 2मा हालिदिएको, खतरा स्कुल हो तालबारे। त्यही भएर सो गाइस, अनि आज चाहिँ म के के गर्छु हजुरहरूलाई पनि देखाउँछु, सो हेर्दै गर्नु होला। अहिलेको लागि चाहिँ एकछिनको लागि चाहिँ पुन्टेलाई हेर्नु होला भनेको त्यो देखेकै होइन। डाइपरमै पैसा जाने भयो मेरो जिन्दगी। 1000 रुपियाँको डाइपर देख्न सक्नुहुन्छ। यो चाहिँ कुनवाला रहेछ भने यो चाहिँ 6 पिसवाला हुँदो रहेछ क्या। यसमा चाहिँ अब 10 पिस छ होला I think है। कति पनि स्मल चाहिँ 4देखि 8 केजी अरे। अब हुन्छ हुन्न, बाबुलाई चाहिँ धेरै नै छ। 1 पिस, 2 पिस, कति पिस रहेछ? 2 पिस, एउटा पिसको 100 पऱ्यो क्या। 3 पिस भने चाहिँ 10 पिसै त हो होइन। 4 पिस, 5 पिस गनौँ न त्यही पनि होइन। 6 पिस, 6 7 8 9 10, कति धेरै प्याम्पस। आमामा, प्याम्पसै पुऱ्याउनु सक्दिनँ हो मैले त मेरो छोरालाई। हेत्तेरिका, दिनमै एक प्याकेट लागेपछि के लाग्छ कसको। अब गर्मी महिना आएपछि त खासै युज हुँदैन यो प्याम्पस पनि। अब यो स्मल साइज त यसै पनि युज गर्नु परिहाल्यो होइन अब बच्चालाई। अनि त्यसपछि गएर यो चाहिँ स्मल साइज भयो। अब मिडियम साइज मगाउँदाखेरि चाहिँ अलिकति कम कमै युज गर्ने बेला हुन्छ, गर्मी महिनाहरू पनि आइसकेको हुन्छ नि त, ठिकै ठिकै हुन्छ। जाडो महिनामा चाहिँ एकदमै झ्याउ के। अनि मम्मी जाँदाखेरि मम्मीले ठुलो झोला बोकेर जानुभएको थियो नि त, त्यो कारणले गर्दा हेर्नु नि यो कपडाको हरि बिजोग भएको छ क्या बाबुको यो। अनि सो गाइस, हेर्दा हेर्दा मेरो छोरो पनि 2 मन्थको हुन लाग्यो। भोलि चाहिँ 7 गते, 6 7, 7 गते भइहाल्यो के अरे, 8 गते चाहिँ बाबुको फोटोसुट गर्नुपर्ने हुन्छ। अलिअलि 2 महिनाको फोटोसुट पनि गर्ने गरेको छु नि त मैले। अनि अघि चाहिँ मजाले सबै कपडाहरू धोइ भ्याएँ, बाबुको चाहिँ एकदमै फोहोर भएको थियो कपडाहरू सबै धोइदिएँ। अनि यति कपडा चाहिँ अस्ति धोएको थियो नि त, अनि त्यही भएर यहाँ राखेँ। यतो चाहिँ धोएको चाहिँ उता धोइधाइ गरेँ, खाजा पनि खाएँ। अनि प्याम्पस पनि मगाएको थिएँ। अब गाउँघरमा त आफू कहाँ गएर कस्तो कालो भएछ हात हो, म त काली भइसकेँ गाउँमा आएर। अनि त्यही भएर यो लिएर आएको। तर यो त माइजूले भनेको वाला प्याम्पस चाहिँ होइन रहेछ गाइज, यो अर्कैवाला प्याम्पस रहेछ। अब कस्तो छ कुनै छैन चाहिँ है, यो सस्तो पर्छ, I mean 750मै आउँछ भन्नुभएको थियो माइजूले, बट उहाँहरूको होलसेलमा नभएको भएर चाहिँ हजारै पऱ्यो गाइज, 250 चुना लाग्यो, घाटा लाग्यो। तर के पनि छैन, अब 1000 रुपियाँ नै दिएपछि कसको के लाग्यो र होइन। मैले बाबुलाई 2 महिना नहुँदै मैले प्याम्पसमा यति धेरै खर्च गरेँ। सुरुमा जन्मिँदाखेरि त त्यस्तो क्यारी ब्यागवाला टाइपको लगाउँदाखेरि चाहिँ बाबुलाई एउटाको 500 पर्थ्यो प्याकेटको, त्यसमा चाहिँ धेरै पिसै हुन्न थियो, जम्मा 20 पिस कि 25 पिस पनि हुन्न थियो 500 रुपियाँ पर्नेवाला चाहिँ। त्यो चाहिँ बाबुलाई मैले 3वटा लगाएँ है, I think होइन 4वटा, त्यो है, त्यो 4 2000 त्यहीँ खर्लक्कै गयो। त्यसपछि ठुलो प्याम्पस किनेँ एकचोटि 3000, अनि फेरि एकचोटि ठुलो प्याम्पस 4000, अनि यो 1000 रुपियाँको 5000, 6000। मेरो छोराले प्याम्पस मात्रै गाई 6000को लगाइसक्यो, म ढल्लो मात्र बाँकी होइन त अब यो।
कस्तो अचम्म भयो त भाइ, यहाँनिर त कस्तो। ओहो नि त, यहाँ त साइज पनि के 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 आएको रहेछ नि त। अब आपत भएन त। यहाँ त स्मल साइज मात्रै छैन नि त। गाइज, मेरो छोरा कहिले पनि यत्रो ठुलो लार्ज साइज पनि हालिदिनु भएछ नि त। एउटा लार्ज साइज आएछ है, अनि यो त स्मल साइजै भयो है, यो पनि स्मल साइज भयो है। हेर्नुपर्ने भयो साइज त, आपतै भएन त। स्मल साइज, लौ लौ, ओ मिडियम साइज, ल यो त ठिकै छ बरु मिडियम त, त्यो पनि स्मल साइज, यो स्मल साइज, स्मल स्मल। माइजू, यहाँ त डामाडोलै गरेर ल्याइदिनु भएको रहेछ नि त। लार्ज साइज र मिडियम साइज पनि ल्याइदिनु भएछ। मिडियम त ल ठिकै भयो, अब यो लार्ज त यसलाई कहिले हुन्छ र? लार्ज साइज एउटा रहेछ अनि मिडियम साइज अर्को। मिडियम साइज त बरु केही पनि भएन, यो लार्ज त कहाँ अहिले हुन्छ त्यसलाई। सो गाइज, चाहिँ साट्नु पर्ने हुन्छ। लार्ज साइज चाहिँ मेरो छोरालाई कहाँ अहिले हुन्छ त, हेर्नु त। 9 केजी पुग्न त टाइम लागिहाल्छ होइन मेरो छोरालाई। सो केही पनि भएन। सो यो चाहिँ बाबुको प्याम्पर्सहरू देख्न सक्नुहुन्छ। भिडियो त्यति नै थियो। के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला र साथसाथै मेरो इन्स्टाग्राम आइडीलाई फलो गर्न नभुल्नु होला। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.